हातले तिम्रो अनुहार मसार्दै तिम्रो अधरमा मेरो अधर मिलाएर आँखालाई लाजले झुकाएर देहलाई तिम्रो अङ्गालोमा छोड्ने मन छ, तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ। तिम्रो औँलाहरू मेरो कपालमा अल्झिएको हुनेछ, तिम्रो औँलाहरू मेरो कपालमा अल्झिएको हुनेछ, तिम्रो दाँतहरूले मेरो गर्दनलाई छोप्नेछ। मेरा हात तिम्रो टाउकोमा हुनेछ, गर्दन हुँदै तिमी अगाडि सर्नेछौ। मुसुक्क हाँस्दै लजाउने मन छ, तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ। जब बत्ती निभाउने बेला हुनेछ, वस्त्र शरीरबाट उत्रिन लाग्नेछ, औँलाहरू मेरो शरीरमा घुमाउन लाग्नेछौ। म आतिन लाग्दा तिमी नजिक आउन लाग्नेछौ। सासले आवाज निकाल्ने मन छ, तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ। ती नजरले मलाई हेर्दा घरिघरि म दाँतले ओठ च्याप्न लाग्नेछु। त्यही बेला तिमी हराउँदा बेहोसमा मेरा हातका नङ तिम्रो शरीरमा गाड्ने मन छ, तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ। मुठीले अब बिस्तारा छोप्न लाग्नेछु, कोठाको आवाज साइसुईमा बदलिनेछ। मुठीले अब बिस्तारा छोप्न लाग्नेछु, कोठाको आवाज साइसुईमा बदलिनेछ। तिम्रो देहबाट तृप्त पाउने मन छ, तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ, तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ। यो लेखलाई अब के नाम दिउँ म? स्वतन्त्र कामुक लेखक भनेर पनि बुझ्न सक्नुहुन्छ, शृङ्गारिक लेख कविता जस्तो भनेर नि बुझ्न सक्नुहुन्छ। यो चाहिँ लगभग 4-5 वर्ष पहिला लेखेको होला। म यो वाचन गरेर कुनमा भिडियो बनाएर राख्दाखेरि चाहिँ त्यति बेला म युट्युब चलाउँथिनँ, अरूले युट्युबमा पनि राखिदिनु भएको थियो, कतै भेटाउन नि सक्नुहुन्छ। तिम्रो शरीरमा टाँसिएर निदाउने मन छ शीर्षकमा लेखेकी थिएँ, शृङ्गारिक लेख भनेर। तर बुझ्दै जाँदाखेरि यौन साहित्य जस्तो यौनसँग जोडिएको स्त्री यौन जोडिएको छ, त्यसैले पनि यौन साहित्य शृङ्गारिक भन्न मिल्छ कि जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। म अरू केही सुनाउँछु। अनि यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोला पनि भन्न चाहेँ। अनि घाम तापेर बसिरहेको थिएँ, घाम गए, म बसिरहेछु, चिसो चिसो बतास चलेछ। हिजो आज जाडो अलि कम छ। त्यही जानकारी चाहिँ त्यति नै छ, अरू खासै त्यस्तो स्पेसल केही पनि छैन। म अर्को केही सुनाउँछु है, त्यस्तै कविता जस्तो। अघि भिडियो बनाउँदै थिएँ, भिडियो बनाउँदा बनाउँदै मान्छे आउनुभयो, एकैछिन त्यता भुल्न पर्यो। अनि बिचमा एउटा काण्ड घट्यो। के भयो भने कौवाहरूले एउटा के मरेर रहेछ, कौवा नै होला मरेको लिएर आयो। अनि त्यसपछि चाहिँ विचित्रै भयो, त्यो भिडियो चाहिँ बनाएकी छु, अनौठो लागेर। ममता लैलै भ्लग च्यानलमा भोलि बिहान आउँछ, हेर्नु होला भन्न चाहेँ। अनि एउटा त सुनाइहालेँ शृङ्गारिक, अर्को सुनाउँछु र बिदा हुन्छु भनेको। बाहिर बस्ने वातावरणै छैन, कौवा लगभग हाम्रो यो गाउँपालिकाभरिका कौवाहरू आकाशमा उडिरहेछन्। त्यो कौवा मर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। भिडियो बनाएकी छु, त्यो ममता लैलै भ्लग च्यानलमा हेर्नुहोला। अनि त्यसैले कोठाभित्र बसेर बनाउँदैछु। यो चाहिँ भड्किएको आत्मा शीर्षकमा लेख्न खोजेको एउटा लेख हो, पुरा लेखेकी छैन। कहिलेकाहीँ मेरो जीवनमा पनि यस्तै यस्तै घटनाहरू घट्छ, महसुस हुन्छ, हुन त धेरैलाई हुन्छ होला, त्यो व्यक्त गर्न नसक्ने कुराहरू हो। म केही लेख्दै थिएँ अनि बिचमा छोडेकी रहेछु। यो लगभग 2022मा लेखेर अनि यत्तिकै छोडेकी रहेछु। थोरै छ, 2-4 लाइनको, म यति सुनाउँछु अनि त्यसपछि आजलाई चाहिँ बिदा हुन्छु। फेरि अर्को पाठमा लिएर आउँछु। भोलि मङ्गलबार काम जिज्ञासाको भिडियो आउँछ, पर्सितिर अरू लिएर आउँछु। सुरु गर्छु है त। जब मध्यरात हुन्छ, बाहिरी वातावरण शान्त हुन्छ, तब मेरो बिस्तारा वरिपरि केही भड्किएका आत्माहरू बाजा बजाउन थाल्छन्, नाच्न थाल्छन्। केही आत्मा रुन्छन् अनि केही आत्मा हाँस्छन्। मैले महसुस गर्छु केही डरलाग्दा पिचासहरूले मेरो पुरै शरीरलाई बेसरी छोपेका छन्। कुनै कुनै पिचासहरू त मेरो छातीमाथि उफ्रिन्छन्, कुनै कुनै पिचासहरू त मेरो छातीमाथि उफ्रिन्छन्। अनि केही नरपिचासहरू मेरो कानमा धेरै प्रकारका कुराहरू सुनाउँछन्। डट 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 कर्मश। यसपछिको भागहरू पनि लिएर आउला।
कहिलेकाहीँ ऐठन भयो हुँदाखेरि अथवा अरू कुनै कुराको महसुस हुन्छ नि त, कसैले समाते जस्तो केही केही कुराहरू। काम जिज्ञासुका भिडियोहरू देख्नु भएको छ, यौन साहित्यमा मिसाएर लेखिएका यौन कुराहरू पनि देख्नु भएको छ। कल्पना शक्ति यति ठुलो शक्ति हो कि त्यसमा ब्रह्माण्ड अट्न सक्छ। मृत्युपछिको कुराहरू पनि लेखिन सक्छ। मैले मृत्युपछिका कुराहरू पनि लेखेर लिएर आएकी छु। यो कसरी लेखेको भन्नुहुन्न, तर काम जिज्ञासु सम्बन्धी अनुभव भएर होला अथवा अरू कुराहरू थुप्रै प्रश्नहरू उठ्छन्। त्यो अब ठिकै छ। म मृत्युपछिको कुराहरू पनि लेख्न सक्छु, लेखेकी छु, आफ्नै मृत्युको कल्पना भनेर लेखेकी छु। त्यसमा मेरो मृत्यु त भएको थिएन, तर कल्पना गरेर यस्तो यस्तो भयो भनेर अनुमान गरेर लेखिन्छ नि त, त्यस्तै हो। के अरे लक्ष्मीप्रसाद देवकोटाले पनि मुना मदन भोट गएर लेखेका होइनन् भनेर नि भन्न चाहे। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया छोड्नु होला। धेरै कुराहरू सुनाउन मन थियो, त्यस्तै त्यस्तै भइदियो। अब अहिले 6 बज्दैछ, यो भिडियोलाई मैले अहिले 7 बजीतिर पोस्ट गर्छु। च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोला। त्यो बिचको अनौठो कुरा चाहिँ मैले ममता लैलै भ्लग च्यानलमा राख्छु, हेर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।